हेलो नमस्ते, स्वागत छ मकनी ब्लगमा। आज मकनी ब्लग चाहिँ हाट बजार घुम्नुलाई खोजेर कहाँदेखि पत्ता लगाएर आइरहेको छ। अब कस्तो छ हाट बजार चाहिँ हामी घुमेर देखाउँछौँ साथीहरूलाई। आज चाहिँ हामी यहाँ बजार आएको छौँ घुम्नु, धरानको बजारमा। नयाँ वर्ष एकै नजरमा यहाँ हाट बजार लाग्दो रहेछ। हामी चाहिँ कहाँदेखि पत्ता लगाएर आइरहेको छौँ हेर्नुको लागि कस्तो छ हामी देखाउँदैछौँ। धरान 17 भाइहरू सफारीमा चढिरहेको छ। हो ल, बजार चाहिँ सुरु भइसकेको छ। हाट बजार के के पाउँछ कस्तो छ हेरौँ है त हाट बजार। ए कति ठुलो पो रहेछ त हाट बजार त, पुरै लागेको रहेछ त। ल पुरानो हाट बजार। सबैतिर एकचोटि आयो फेरि एकचोटि आउनु त नि बाटै बिर्सिने रहेछ त नि।
बाटो सजिलो छ हौ तपाईँ।
मासु काटेर यहाँ सेकुवा पुरा हुँदैछ हेर। लुगाहरू पुरा। यो सेकुवा पुरा। लोकल अर्ग्यानिक सुँगुर होला है यताकै होला होला। ए कोदोको रोटी पनि रहेछ यहाँनिर, कोदोको रोटी पुरा के के हो के के हो सब्जीहरू रहेछ। बजार घुम्नु ल्याएको मेरो छोरीलाई आज मैले हाट बजार। आमा छोरी हाट बजार घुम्नु आएको। तक्सबी तक्सबु हेर्देऊ न यता। लुगा रहेछ यहाँ, यहाँ चटपटे काँक्रा सब्जीहरू छ, चटपटे दोकान, मान्छेहरू छ, रमाइलो रहेछ हौ। के देख्यौ? के देख्यौ? चटपटे देख्यौ? ए यही धरानी बेसार पनि रहेछ। नयाँ धरानी लुगाहरू छ यहाँ, चप्पलहरू रहेछ यहाँ, बच्चाको खेलाउना रहेछ। मेरो छोरीले देखाउनु मान्छ अहिले पनि लुगाहरू। ए सेकुवा पुरै सेकुवा बजार, रमाइलो बजार लागिरहेछ। अब के किन्ने? सब्जी किन्नुपर्छ होला। यहाँ हाम्रो दाइले चाहिँ खुकुरी किन्दै हुनुहुन्छ। ल कसरी रहेछ?
यो 1600 अरे, यो 400,
200
दलाल गरे पनि 200 पाउँछ, 400 पनि त रे।
200। ल मुन्टा त नि जङ्गलै छ त हौ। अर्ग्यानिक। यो सिल चाहिँ मासु यहाँ पुरै साउनीले यहाँ पोल्दै हुन्छ पुरा। आलु चप पाक्दैछ उता चाहिँ, यता मान्छे किनेर गइसक्नुभयो। मेरो तक्सबी घुम्दैछ, लुगा दोकान रहेछ पुरै। हाट बजार गाउँघरको यस्तै त हुन्छ त, रमाइलो। बिहान 7 बजीदेखि लाग्छ? ए बिहान 7 बजीदेखि लाग्यो भने त अनि यो सुँगुरहरू बिक्री हुन्छ त होइन, नत्र त सिँगै त कहाँ बेलुकादेखि। ए बिहान 7 बजीदेखि लाग्छ है। ल दाइको चाहिँ यहाँ मासु दोकान रहेछ। ल आएर मासु खाइदिनु होला है सबैले।
सुँगुरको सेकुवा छ यहाँ, विङ्सहरू छ। ल राम्रो छ, राम्रो। 4 हप्ता भयो नि लागेको।
हजुर, 4 हप्ता।
यहाँ दोकान गर्ने चाहिँ सबै यतै टोलहरूकै हो?
हजुर, अब बाहिरबाट आउनै बाँकी छ, बाहिरबाट आयो भने अट्दै अट्दैन ल।
अन्त नि ठाउँ चाहिँ सानो छ नि।
ग्राउन्ड चाहिँ सानो भयो क्या। के तपाईँहरूले ट्याक्स तिर्नुपर्छ?
अब यो महिना तिर्यो, अब भदौबाट चाहिँ अब कति हुन्छ त्यही अनुसारले भदौबाट चाहिँ अब यो महिना चाहिँ अब के कति हुन्छ हेरेर विचार गरेर।
तिर्नुपर्छ नि। ए पेपर अनुसार अन्त। ए ल ल राम्रो छ। दाइले मासु मजाले पोल्दै हुनुहुन्छ। ल धरान 17 बजारमा आएर चाहिँ मासु खाइदिनु है दाइकोमा। ल यी आमामा अहिले त एकछिन भिड भइगयो त है मान्छे त। के खान्छस् बिमली?
के
आलुचप, पकौडा?
खाने खाऊँ, जे खाने खाऊँ।
कति भिड हो नि। कता गयो हाम्रो कान्छीहरू? ए हामीलाई गुरुजीले घुमाउनु ल्याउनु भएको, गुरुजीले त सपिङ राम्रो गर्दै हुन्छ है। उयो बेसार पनि कति राम्रो रहेछ त है। गुरुजी राम्रै छ सपिङ।
प्याज किनेको यो के अरे 100को 1.5 केजी हो।
100को 1.5 केजी सस्तो रहेछ त।
यसो यहाँ आएको बेला 2-3 केजी जति
भाषाबाट बोलिदिनु न।
लानु पर्यो नि सब्जी होइन। ल बिमलीको भाउजू भेट्यौँ, भाउजूको घर जाँदैछौँ अब हामी। मेरो तस्बिरलाई मैले बाजा किनिदिएको, बजाउ न बजाउ न।
फुक त सानो, फुक न, फुक न।
अघि त बजायो त।
अबै घाँटीमा लगाएर ल।
तस्बिरलाई बाजा किनिदिएको मैले,
घाँटीमा सुहाइँदैन होला।
अभि आएन बजाउनु।
ल फेरि बजाऊ। घाँटीमा होइन क्या उसलाई। ल फेरि बजाऊ त।
बजाउ बजाउ लु। ए अब माग्नु जानुपर्छ एउटा झोला बोकेर। बाजा बजाउ तिमी।
जानिहाल्यो नि अब।
उसलाई पनि किनिदिनु पर्यो, नाइसालाई पनि। मेला भर्नु आएको यी पानीपुरी पो देखियो, पानीपुरी। यहाँ छोरीलाई अन्डा व्यवस्था हुँदैछ।
ए अन्डा, ए अन्डा।
ए कोदोको रोटी, कोदोको सेलरोटी चाख्दैछौँ हामी। मिठो छ है कोदोको रोटी चाहिँ।
अहिले छ हुन्छ त यतिको।
ल हामी चाहिँ अहिले कोदोको रोटी खाँदैछौँ 17 नम्बरको बजारमा, हाट बजारमा। यहाँ भाउजूले पकाउनु भएको छ मिठो कोदोको रोटी। हेर्दा कस्तो कस्तो देखेको पनि एकदम मिठो।
मारिदिनु।
मारिस भने त मरिगयो नि।
भन्नुभएको छैन।
बेलुका हुँदै गएपछि चाहिँ एकदम भिड हुँदै जाँदछ। मेरो तस्बिर पसिनै पसिना भइसक्यो। आऊ दाइ यताबाट आउनु न, कोदोको रोटी लग्नु मिठो रहेछ। हजुर सोल्टिनी के दिनु तिमीलाई चाहिँ अब हो? ल बेलुका हुँदै गएपछि चाहिँ रमाइलो भिड हुँदै जाँदो रहेछ। अब चाहिँ उठ्ने बेला भएको रहेछ। बत्तीहरू लगायो भने चाहिँ राम्रो हुने रहेछ। मलाई पनि प्याक गरिदिनु न चारवटा। नरम छ कोदोको रोटी यहाँ एकदम अर्ग्यानिक पाकिरहेछ। अब हामी यहाँ चारवटा किन्दैछौँ। तातो तातो लगाइदिनु मलाई चारवटा। साउनीहरू हुनुहुन्छ यहाँ अर्ग्यानिक। गुलियो पनि छ, गुलियो गुलियो। ल हाट बजार घुमेर चाहिँ हामी चाहिँ फर्किँदैछौँ। अब चाहिँ हाट बजार घुमेर हामी चाहिँ अब फर्किँदैछौँ। रमाइलो रहेछ जस गर्मी अहिले चाहिँ बेलुका चाहिँ शीतल शीतल भएर रमाइलो हुँदो रहेछ। ल आउनु है तपाईँहरू पनि हाट बजार घुम्नको लागि। डान्स पनि हुँदो रहेछ, गीत गायो नाच्यो, रमाइलो हुँदो रहेछ। ल मगनी भ्लगमा छोटो भिडियो हेर्नु होला हाम्रो आजको अर्ग्यानिक बजारको। ल अब चाहिँ मेला भरिसकेर हामी चाहिँ घर जाँदैछौँ। पुरा भिडियो मगनी भ्लगमा हेर्नु होला।